है?
9 घन्टा मान्छे उभिएर कार्यक्रम हेर्छ भने होइन, म त यहाँ बसेको चेयरमा चाक दुखिसक्यो होइन। अनि त्यस्तो जाडो छ नि, त्यो बिचबाट मेयर साहब पानी भन्दै थियो भनेको चाहिँ त्यो उफ्रिएर कराएर होइन तिर्खा लागेको हो नि त त्यो जाडोमा त, त्यो त रहरले त तिर्खा लागेको होइन। अनि त्यो हिसाबले गर्दा यति रोमाञ्चक भयो, यति मान्छेलाई चाहिँ यति राम्रो भयो कि त्यस्तो कार्यक्रम अब धरानमा अब चाहिँ हुन्छ होला, तर योभन्दा अगाडि चाहिँ भएको थिएन जस्तो लाग्छ मलाई। होला भनेपछि त्यो गायकहरूले गाउँदै गर्दाखेरि तपाईँहरूले ताली पिट्नु अथवा के भन्दाखेरि त्यो मान्छेले मोबाइल बालेको देखेँ नि, ओहो माथि हवाईजहाजमा उडिरहँदाखेरि तलको सिटीहरू रातिको सिटीमा बत्ती बले जस्तो देखेँ मैले।
है
अनि त्यतिको क्राउड थियो। त्यो चाहिँ धरानको माया हो मलाई लागेको है, धरानको माया हो।
है
धरानको चाहिँ जुन खालको एक खालको इमेज हो, मेयर साहबले जुन खालको त्यसलाई चाहिँ जुरुक्कै उचाल्नुभयो। हिजो विरोध गर्ने साथीहरूलाई मुतोड जवाब दिएको छ क्या, मैले योभन्दा अघिल्लो अरू मिडियामा पनि भनेको छु, मुतोड जवाब भन्छ त्यसलाई चाहिँ।
हजुर हजुर,
यस्तो जवाब दिनुभयो नि, मान्छे नभएर मान्छे नआएर चाहिँ सुम्निमा पारुहाङ च्याप्टर 2 नभएको भन्ने थियो नि, हल्ला थियो नि बजारमा।
हल्ला थियो, आलोचना थियो। हजुर
त्यसको जवाब चाहिँ मेयर साहब बोलिरहनु परेन क्या, त्यही मासले दियो क्या तपाईँ। भने मेयर साहबले चाहिँ एउटा महिला दिदी बहिनीलाई पनि श्रममा लगाएर विकासमा जोड्नु भएको छ। अर्को कुरो यो राष्ट्रिय विभूतिहरू, राष्ट्रिय कलाकारहरू, राष्ट्रिय नेपाल सम्मान मात्रै लिएर बसिरहेको थियो नि त अहिलेसम्म। कुन कुन नेताले, कुन लिडरसिपले चाहिँ त्यसलाई चाहिँ समाजमा प्रयोग गर्नुपर्छ भन्ने सोचेको थियो त? मेयर साहबले त त्यस्तो तपाईँको चाहिँ गायकदेखि लिएर सङ्गीतकारदेखि लिएर ती सबलाई श्रम गराइरहनु भएको छ क्या उहाँले। यो एउटा श्रम हो, यो चाहिँ राति थियो होला भलै, तर यो श्रम हो। गैँती हान्नु, ढुङ्गा बोक्नु, फोहोर सोर्नु मात्रै श्रम होइन। हो, कलमजीवीले कलम चलाएर श्रम गर्छ होइन, गएर कला हुनेले गीत गाएर गर्छ, सिप हुनेले सङ्गीत बजाएर गर्छ। यो त हरेक क्षेत्रबाट चाहिँ श्रम गरिरहेको हुनाले यो चाहिँ एकदमै यो चाहिँ भन्छ नि त्यो उसले के श्रृङ्खला खतिवडाले मेयर साहबले गरिरहेको श्रमदान कुनै पनि डिक्सनरीमा छैन। यो काम गर्ने शैली देखेर म छक्क परेको छु। मैले कतिवटा पढेँ, यो हार्भेस्टको विषयमा पढेँ, मैले यो धेरै कुराको इन्भेस्टमेन्ट गरेँ, मैले के अनुसन्धान गरेको छु। तर यो श्रम भन्ने चिज चाहिँ मैले देखेकै छुइनँ काहीँ पनि भनेको छ क्या।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो दृश्य हो
भेटियो सविता राई।
धरानको स्पेसल यो दृश्य, सुम्निमा पारुहाङ साँझ 2 को यो दृश्य।
सविता राईको नानी चाहिँ अगाडि हुनुहुन्छ, त्यसैले तपाईँको बच्चा लिनको लागि अगाडि आउनुहोस्।
धरान 20 को चिन्डे डाँडामा निर्माण हुन गइरहेको सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणको सहयोगार्थ भर्खरै सम्पन्न भएको धरान रङ्गशालामा आयोजना भएको सुम्निमा पारुहाङ साँझ 2 को यो विशाल जनमानसको दृश्य।
सानो बच्चा यहाँ अगाडि भेटिएको छ। ओके, मुना राई एन्ड दाजुभाइको लागि हामी एकपल्ट हल्ला गर्छौँ।
दर्शक महानुभाव, अहिलेसम्मको नेपाली साङ्गीतिक इतिहास अथवा यो कन्सर्टको इतिहासको कुरा गर्ने हो भने सम्भवतः मलाई लाग्छ यत्रो मास एकै ठाउँमा कहीँ कतै थियो जस्तो मलाई लाग्दैन। तर तपाईँहरूको आफ्नो दाबी प्रस्तुत गर्न सक्नुहुनेछ। अत्यन्त ठुलो मास, अत्यन्त ठुलो भिड यहाँनिर रह्यो, किनभने एउटा सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि सहयोग जुटाउन आयोजना गरिएको मेयर हर्क साम्पाङको अभियान हो यो। दर्शक महानुभाव, यो अभियानमा यति धेरै दर्शकहरूको माझमा राति 2 बजेसम्म कार्यक्रम भयो। मेयर हर्क साम्पाङको रातभरि उपस्थिति रहेको थियो भने अत्यन्त सभ्य र भव्य यो सुम्निमा पारुहाङ साँझ 2 सम्पन्न भएको छ। यो कार्यक्रमले एउटा नेपाली साङ्गीतिक दुनियाँमा एउटा चर्चा बनेको छ भन्ने मलाई लाग्छ। यहाँले आफ्नो दाबी पेश गर्न सक्नुहुनेछ। यत्रो मास कम्तीमा पनि 16,000देखि 20,000 भन्दा बढी मानिसहरूको ठुलो भिड लागेको थियो, तर एउटा यति सभ्य र यति भव्य यो कन्सर्ट भयो।
हामी प्रोग्रामको रफ्तार अगाडि बढाउँछौँ। भाइहरू चाहिँ प्लिज तपाईँहरू एकदम संयमित हुनुहोला, त्यो टावरमा नजर चाहिँ हुन्छ है, दुर्घटना हुनसक्छ।
यो सुम्निमा पारुहाङ साँझ 2 धरानको लागि एउटा इतिहास बन्यो, धरानको लागि एउटा साँच्चै ऐतिहासिक साँझ बनेको छ।
तिमीले के भन्यौ अहिले मैले सुनिनँ।
यिनै विषयमा केन्द्रित रहेर आज दर्शक महानुभाव, धरान 4 का वडाध्यक्ष धनबहादुर राई पनि यो साँझमा कार्यक्रम सकिन्जेल बस्नुभएको थियो।
ए ओके, धराने जनता अथवा सम्पूर्ण।
उहाँसँगै मैले कुराकानी गरेको छु। हेरौँ यो भिडियो। खासमा नि अध्यक्षज्यू, अब यो कस्तो खालको कन्सर्ट हो होइन, कस्तो खालको साङ्गीतिक कार्यक्रम हो, त्यत्रो भिडमा उफ्री पाफ्री भएको भए कति मान्छे घाइते हुन्थ्यो होला है?
होइन, उफ्रे पनि पाप्रे पनि मान्छेले म 5 5:30 बजी 6 बजी हिसाबमा 6 7 8 9 10 11 12 1 2
2 बजे
मेरो म बसेको चेयरदेखि तल्लोपट्टिको बारमा मैले हेरेको त्यति बजेदेखि त्यो बहिनीहरू, भान्जीहरू, नानीहरू उभिएर बसेको 2 बजीसम्म स्ट्यान्ड बाई।
है।
9 घन्टा मान्छे उभिएर कार्यक्रम हेर्छ भने होइन, म त यहाँ बसेको चेयरमा चाक दुखिसक्यो होइन। अनि त्यस्तो जाडो छ नि, त्यो बिचबाट मेयर साहब पानी भन्दै थियो, भनेको चाहिँ त्यो उफ्रिएर कराएर होइन तिर्खा लागेको हो नि त त्यो जाडोमा त, त्यो त रहरले त तिर्खा लागेको होइन। अनि त्यो हिसाबले गर्दा यति रोमाञ्चक भयो, यति मान्छेलाई चाहिँ यति राम्रो भयो कि त्यस्तो कार्यक्रम अब धरानमा अब चाहिँ हुन्छ होला, तर योभन्दा अगाडि चाहिँ भएको थिएन जस्तो लाग्छ मलाई।
जीवनमा तपाईँले यति धेरै ठुलो मास एकै ठाउँमा देख्नु भएको थियो कहिले?
मैले देखेको थिइनँ।
थिएन है।
तपाईँको त्यो म त तल बसिरहेको थिएँ, वास्ता गरेको थिइनँ, यता पनि भिड यता पनि भिड होला भनेपछि त्यो गायकहरूले गाउँदै गर्दाखेरि तपाईँहरूले ताली पिट्नु अथवा के भन्दाखेरि त्यो मान्छेले मोबाइल बालेको देखेँ नि, ओहो माथि हवाईजहाजमा उडिरहँदाखेरि तलको सिटीहरू रातिको सिटीमा बत्ती बले जस्तो देखेँ मैले।
है
अनि त्यतिको क्राउड थियो। त्यो चाहिँ धरानको माया हो मलाई लागेको है, धरानको माया हो।
है
धरानको चाहिँ जुन खालको एक खालको इमेज हो, मेयर साहबले जुन खालको त्यसलाई चाहिँ जुरुक्कै उचाल्नुभयो। हिजो विरोध गर्ने साथीहरूलाई मुतोड जवाब दिएको छ क्या, मैले योभन्दा अघिल्लो अरू मिडियामा पनि भनेको छु, मुतोड जवाब भन्छ त्यसलाई चाहिँ।
हजुर हजुर,
यस्तो जवाब दिनुभयो नि, मान्छे नभएर मान्छे नआएर चाहिँ सुम्निमा पारुहाङ च्याप्टर 2 नभएको भन्ने थियो नि, हल्ला थियो नि बजारमा, त्यसको जवाब चाहिँ मेयर साहब बोलिरहनु नै परेन क्या, त्यही मासले दियो क्या।
हल्ला थियो, आलोचना थियो। हजुर,
तपाईँ
गाडी कहाँ राख्नु भएको थियो तपाईँले
गाडी त मैले त पर त्यो चोकदेखिको उतापट्टिको बिजुलीको टावर हाउसमुनि त्यो यस्तो दुईवटा पोस्ट राखेको मुनि राखेको थिएँ त्यहाँ।
है? फर्केर आउँदा कस्तो थियो अवस्था?
अनि गाडी त ठिकै थियो, तर गाडी झिक्नलाई नै कति टाइम लाग्यो लाग्यो मलाई।
हजुर है, मान्छे भनेपछि ओर्लिए है।
अँ त्यस्तो उर्ल्यो उर्ल्यो मान्छे उर्ल्यो।
तर यो कार्यक्रमलाई अझै पनि के के साथीहरूले आलोचना गरेको देख्छु म, कस्तो भने हर्क साम्पाङको फ्यानहरू होइन कलाकार हेर्न गएका हुन्, मान्छे चाहिँ हजारौँ थिए भन्छन्, केही थिए भन्ने खालको आलोचना छ
अँ यस्तो नि, बोल्नका लागि बोल्ने, विरोधका लागि विरोध गर्नेसँग कसले सकिन्छ?
है।
सकिँदैन नि त। ती कलाकारहरू, ती ब्यान्डहरू हर्क साम्पाङको उद्देश्य पुरा गर्न आइरहेछ होइन र?
श्रमदान गरिरहेछन्, 1 रुपियाँ पैसा नलिई।
श्रम गरेको हो नि त्यो त उहाँको श्रम हो।
हजुर
मैले त्यही त भन्दैछु, मैले त्यतिखेर पनि भने मेयर साहबले चाहिँ एउटा महिला दिदी बहिनीलाई पनि श्रममा लगाएर विकासमा जोड्नु भएको छ। अर्को कुरो यो राष्ट्रिय विभूतिहरू, राष्ट्रिय कलाकारहरू, राष्ट्रिय सम्मान मात्रै लिएर बसिरहेको थियो नि त अहिलेसम्म। कुन नेताले, कुन लिडरसिपले चाहिँ त्यसलाई चाहिँ समाजमा प्रयोग गर्नुपर्छ भन्ने सोचेको थियो त? मेयर साहबले त त्यस्तो तपाईँको चाहिँ गायकदेखि लिएर सङ्गीतकारदेखि लिएर ती सबलाई श्रम गराइरहनु भएको छ क्या। उहाँले यो एउटा श्रम हो। यो चाहिँ राति थियो होला भलै, तर यो श्रम हो। गैँती हान्नु, ढुङ्गा बोक्नु, फोहोर सोर्नु मात्रै श्रम होइन। हो, कलमजीवीले कलम चलाएर श्रम गर्छ होइन, गएर कला हुनेले गीत गाएर गर्छ, सिप हुनेले सङ्गीत बजाएर गर्छ। यो त हरेक क्षेत्रबाट चाहिँ श्रम गरिरहेको हुनाले यो चाहिँ एकदमै यो चाहिँ भन्छ नि त्यो उसले के श्रृङ्खला खतिवडाले मेयर साहबले गरिरहेको श्रमदान कुनै पनि डिक्सनरीमा छैन।
हजुर
यो काम गर्ने शैली देखेर म छक्क परेको छु। मैले कतिवटा पढेँ, यो हार्भेस्टको विषयमा पढेँ, मैले यो धेरै कुराको इन्भेस्टमेन्ट गरेँ, मैले के अनुसन्धान गरेको छु, तर यो श्रम भन्ने चिज चाहिँ मैले देखेकै छुइनँ काहीँ पनि भनेको छ क्या।
है
त्यो तरिकाले चाहिँ उहाँले चाहिँ धरानलाई हाँकिरहेको अवस्था हुँदाखेरि त्यो क्राउड आयो नि, त्यो क्राउड चाहिँ मेयर साहबले गरिरहेको कदम, मेयर साहबको बढिरहेको पाइला सही छ, 100मा 100 सही छ भन्ने हो नि त त्यो त, होइन र? त्यसो हुनाले अनि अर्को कुरा छक्क परेको चाहिँ ब्यान्डहरू धरानमा त्यत्तिकै धरान चाहिँ के अरे यो कलाकारहरूको चाहिँ सहर हो, कलाकारहरूको उर्वर माटो भएको धरान ठाउँ हो भनेर चाहिँ सुन्दै मात्रै आएको थिएँ, तर त्यो दिन चाहिँ म प्रमाणित भएँ क्या, हो रहेछ भन्ने जस्तो लाग्यो क्या।
सहर हो। त्यस्तो खतरा खतरा ब्यान्ड धरानकै रहेछन् है।
धरानकै रहेछ, एउटा बेलबारीको थियो होइन।
हजुर हजुर,
म त छक्कै परेँ क्या। एउटा ब्यान्ड जान्छ सुरुको कुरा क्या, 19 वर्षभन्दा मुनिकोहरू गाउने पनि सङ्गीतकार पनि हेर्दा पनि सानसानो छन्। ल ल हेर्नु त, भोलि त्यो भनेको हिजो त कास्टिङ हो उहाँहरूको, यो उनीहरूको प्लेटफर्म हो।
अचम्म है। ओहो,
भोलि उहाँहरू प्रगतिमा पुगेर भन्नुहुन्छ उहाँहरूले, हामी सुम्निमा पारुहाङको च्याप्टर 2 को कार्यक्रममा हामीले चाहिँ डेब्यु गरेका थियौँ भनेर भन्न सक्छ क्या।
भोलि चाहिँ जोन चामलिङ जस्तै।
त्यसो हुनाले यहाँ आइपुग्नु सर,
भनेपछि एक प्रकारले त्यो माहौल अर्कै खालको थियो है।
अर्कै खालको थियो।
अब अध्यक्षज्यू, जुन चाहिँ एउटा चाहिँ यस्तो खालको माहौल बन्यो, त्यो माहौलले धरानलाई अब कोहीले अब आलोचनाकै कुरा गर्दाखेरि पनि अहिले होइन, जस्तै राति 2 बजीसम्म चाहिँ निन्द्रा बिच्क्याइदियो अरे, त्यो खालका आलोचना नै आउँछन्, त्यस्तालाई के भन्नुहुन्छ?
हजुर, होइन, यस्तो हो, बोल्नका लागि बोल्ने, विरोध गर्नका लागि विरोध गर्नेको लागि नि जे गर्दा पनि हुँदैन तपाईँको, जे गर्दा पनि हुँदैन।
जे गर्दा पनि नहुने के।
तपाईँ त्यहाँ कालो पिच उहाँको घर अगाडि गरिदिनुहोस् कि यो कालो पिच यो कालो बढी भयो भनिदिन्छ, त्यस्तो हुन्छ क्या। त्यो बहानाको लागि बहाना गर्नको लागि चाहिँ हामी मुख थुन्न सक्दैनौँ र त्यो सबै कुराहरू हुनुपर्थ्यो, भयो। र ती सायद मलाई लाग्छ हिजोसम्मको त्यो विरोध, हिजोसम्मको चाहिँ त्यो विमति राख्ने साथीहरूको जुन भनाइ नभएको मेयर साहबलाई यतिको सपोर्ट आउँदा हुँदैन थियो। त्यसो हुनाले त्यसलाई पनि हामीले सपोर्ट पोजिटिभ लिएर जानुपर्छ।
जस्तै त्यो अब जे कुरा पनि नेगेटिभ र पोजिटिभ, सकारात्मक र नकारात्मक दुइटै भएपछि मात्रै अगाडि बढ्न सकिन्छ भन्ने कुरा हो,
हो, अगाडि बढ्छ। एउटा बल हेर्नु न तपाईँ, नेगेटिभ र पोजिटिभमा बल्दै बल्दैन।
बल्दैन।
हो, त्यसो हुनाले
अब अध्यक्षज्यू, जस्तै यो अभियानमा अलिकति चाहिँ वडा अध्यक्षज्यूहरू अथवा जनप्रतिनिधिहरू त्यति चाहिँ मेयरको अभियानमा पोजिटिभनेस देखिन्न। अब तपाईँ अब अरू केही वडा अध्यक्षज्यूहरू हुनुहुन्छ होइन, र अरू त्यति यसलाई चासो लिनुहुन्न, हुन त उहाँहरूको व्यक्तिगत कुरा हो, व्यक्तिगत उहाँहरूको इच्छाको कुरा हो त्यो होइन। तर यसरी नगरेर यत्रो विशाल कार्यक्रममा सबै जनप्रतिनिधि, त्यहाँ केही जनप्रतिनिधि आउनु भएको थियो, उपमेयर पनि आउनु भएको सुरुमा होइन, पछि फेरि जानुभयो, फेरि आउनुभयो, फेरि जानुभयो होइन। भनेपछि अलिकति चाहिँ कुरा बाहिर के आयो भने यो साह्रै नराम्रो देखियो भन्ने कुरा छ, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, अब उपस्थित हुनुहुनेलाई यसो इन्फर्मल कार्यक्रममा, फर्मल कार्यक्रममा उपस्थित हुनेहरूलाई उहाँहरूलाई धन्यवाद छ। म उपस्थित हुन सकिनँ होइन, अब मैले समयको पनि अलिक अभाव थियो, त्यो भएर पनि उहाँहरूलाई धन्यवाद छ। तर अब उहाँहरू आइदिनु भयो, आइसकेपछि अन्तिम ठाउँमा बसिदिनु भएको भए अझै शोभा बढ्थ्यो मलाई लाग्छ होइन।
हो
अब यत्रो राम्रो अभियानमा मेरो साहब एक्लै देखिँदाखेरि असुहाइँदिलो भएको त स्वाभाविक पनि होला, किनभने 20वटा वार्ड, 20वटा 105जना जनप्रतिनिधि होइन, जनप्रतिनिधिहरूले चाहिँ यो कार्यक्रमहरूलाई चाहिँ एउटा आफूले पनि अपनत्व लिएर जानुपर्ने थियो। त्यसमा हामी एकजुट हुन सकेनौँ, हरेक कारण होला, व्यक्तिगत कारण होला, संस्थागत कार्यक्रम होला अथवा केही सामाजिक कारणहरू होला, हुनसक्छ आफ्नो। तर बाहिरबाट हेर्दा चाहिँ अलिकति मेरो साहब एक्लै भयो भन्ने खालको हुनुमा चाहिँ त्यो स्वाभाविक छ। तर मलाई लाग्छ अब मेयर साहब हिजो पनि एक्लै हुनुहुन्थ्यो, आज पनि एक्लै छ, भोलि पनि एक्लै, तर एक्लै हुँदा पनि धरानमा के फरक परेको छ? आखिर उहाँले गर्नुपर्ने काम 100 होइन 200, 200% काम दिइरहनु भएको छ उहाँले।
100 हजुर
हामीलाई मेयर साहबलाई अनुहार हेरेको होइन, हामीले अनुहारलाई सपोर्ट गरेको होइन, हामीले मेयर साहबको चाहिँ पदलाई पनि भन्दा पनि हामीले मेयर साहबको भिजनलाई चाहिँ हामीले चाहिँ सपोर्ट गरेर गएको हो नि त। अब सपोर्ट गर्ने क्रममा कतिपय फिजिकल्ली उपस्थित भएर सपोर्ट गरिरहेछ, कतिले चाहिँ अब बाहिर बसेर पनि गरिरहेको अवस्था छ नि त होइन। अनुपस्थिति हुँदैमा मेयर साहबलाई सपोर्ट छैन भन्दा चाहिँ त्यो अलिकति सुहाउँदैन होला, किनभने हरेक ठाउँबाट आफ्नो आफ्नो हिसाबले गरिरहेको छ। हिजो 13कोले पाइप खरिद गरेर दिएका छन्, 7कोले आफ्नो एक महिनाको तलब दिएका छन्, अब त्यहाँ 2कोले त्यतिकै गरिरहेको छ होइन। अब मैले बरु साँच्चै भन्यो भने बोलेर मात्रै सहयोग गर्ने चाहिँ म हो साँच्चै भन्यो भने।
है, बोलेर श्रमदान गरेर।
अनि त्यसो हुनाले अलिअलि श्रमदान गरेँ होला, तर अब बिचमा श्रमदानमा पनि म छुटेर आफ्नो वडाको श्रमदानमा लागिरहेको छु। त्यसो हुँदा मैले चाहिँ धेरै कम गरेको छु। अब गर्ने चाहना धेरै छ, समय आउँछ, आउँदै पनि छ होइन। समय आएपछि अनि गर्नुपर्ने कामहरू गरौँला भन्ने लागेको छ।
अब खासमा चाहिँ धरानको अभियानहरू जोडतोडका साथ अगाडि बढिरहेका छन् होइन।
हजुर
जस्तै यो अभियानको एउटा उपज श्रम संस्कृति पार्कमा एकपछि अर्को पार्क बन्दै, अर्को संरचना बन्दै नगरलाई हस्तान्तरण गरिरहेको छ, हस्तान्तरण भइरहेको छ।
हजुर
भर्खरै मितेरी पुल आरा धरान भइसक्यो, अब भोलि मौनता क्षेत्रको चाहिँ हस्तान्तरण हुँदैछ होइन। यसरी एउटा हिजो चाहिँ गुलजार एउटा चाहिँ विरह लाग्ने, विरक्त लाग्ने ठाउँ आज पार्कको रूपमा डेभलप भएको छ।
हजुर,
4 नम्बर अध्यक्षज्यूले चाहिँ यसलाई कसरी लिनुहुन्छ त्यहाँ?
त्यो त एकदमै राम्रो हो। अब म चाहिँ भन्छु, अब जोसुकैले जेसुकै गरोस्, धरानको हकमा गरेको कुरामा पार्टी, जाति, धर्म, संस्कार, संस्कृतिले गर्दाखेरि म त्यहाँ जान सकिनँ नभनिकन सम्पत्ति ग्रहण गर्ने कुरामा सबैजना उपस्थित हुनुपर्थ्यो भन्ने लागेको छ। तर अस्ति म त्यो आराधना हस्तान्तरण गर्ने क्रममा पनि त्यो दिन पनि म पनि छुटेँ। त्यसको लागि अहिले पनि फेरि रोशन सरसँग म क्षमा माग्न चाहन्छु, छुटेको छु।
त्यही त, पछिल्लो समय तपाईँ निकै छुट्नु थाल्नु भएको छ।
र मसँग अलिकति यस्तो पनि छ हौ, मेरो चाहिँ म चाहिँ काम गर्न थालेपछि एकोहोरो काम गर्न थाल्छु, अनि थालेपछि त्यो मिटिङ बैठक सबै बिर्सिहाल्छु।
हजुर
अनि त्यो दिन चाहिँ तपाईँले भन्नुभएकोले गर्दाखेरि मैले मिडियामा भनेको थिएँ, तपाईँले भन्नुहुँदा जानु नै पऱ्यो भनेर तयारी चाहिँ भएको। तर 2 बजे कति बज्यो, कतिखेर बज्यो थाहा भएन। त्यसै दिन मान्छे पनि फेरि कम उपस्थिति भयो, मान्छेहरू त्यहाँ काम गर्नु त्यो दिन सक्नुपर्ने थियो। अनि खाना पनि माथि खाएर काम गऱ्यौँ, भरे 7 बजी ला भन्ने भयो क्या। अनि त्यो पछाडि अब रोजन सर रिसाउनु भयो होला भनेर चाहिँ व्यक्तिगत रूपमा भेट चाहिँ भएको छैन। अब मलाई पनि लाग्छ सबैजना त्यो ग्रहण गर्ने कुरामा उपस्थित हुनुपर्छ, अपनत्व लिनुपर्छ भन्ने लाग्छ। हुँदा हुँदै पनि त्यो चाहना हुँदा हुँदै पनि हामी उपस्थित भइरहेको छैनौँ। अब त्यसो हुनाले अब त्यसको लागि चाहिँ सरी पनि भन्न चाहन्छु म।
अब जुन यो अभियानलाई सार्थक बनाउनका लागि जुन मेयर साहब एक्लै लागिरहनु भएको छ धरानको चिन्डे डाँडामा एउटा किराँतीहरूको सभ्यता र किराँतीहरूको आदिम पुर्खाको चाहिँ एक प्रकारले त्यस्तो खालको स्ट्याचु, त्यो प्रतिमा अहिलेसम्म संसारमा खै बनेको छैन, तर त्यहाँ बन्दैछ। यो सफल बनाउन के गर्नुपर्छ होला?
अब उहाँले गरेको कदमहरू सबै राम्रो छ। उहाँले त्यहाँ हिजो त्यो अलिकति टाइम हुँदाखेरि त्यो पूर्ण क्याप्टेनसँग सल्लाह गर्दै हुनुहुन्थ्यो। अब यो चितवनतिर, काठमाडौँतिर, पोखरातिर, दमकतिर, विराटनगरतिर पनि यो कार्यक्रम गर्दाखेरि चाहिँ राम्रो हुन्छ कि क्या हो भन्ने थियो। अनि मैले पनि भनेँ त्यतिखेर यो चाहिँ त्यसो गऱ्यो भने राष्ट्रव्यापी कार्यक्रम नै हुनसक्छ, हुन्छ भने। किनभने काठमाडौँको कतिपय मान्छे आर्थिक अवस्था र समयले गर्दा त्यहाँ सुम्निमा पारुहाङ हेर्न आउनु भएको छैन नि त, होइन? विराटनगरको नाम गर्दा यो कार्यक्रम यो चाहिँ देशको हरेक ठाउँमा यो कार्यक्रम गर्नुपर्छ कि भनेर उहाँले बनाउनु हुन्थ्यो।
ए मतलब यो कार्यक्रम चाहिँ हजुर
अब यो कार्यक्रम मलाई एकदमै प्रभावकारी लाग्यो। त्यो कार्यक्रम भयो भने त्यहाँ कलेक्सन हुन्छ, राम्रो हुन्छ त्यहाँबाट पनि। अब एक त उहाँ हङकङ जाँदै हुनुहुन्छ, हङकङमा ल्याउनुहुन्छ होला। मलाई लाग्छ यो कार्यक्रम सुम्निमा पारुहाङको प्रोजेक्ट चाहिँ अब कसैले रोकेर पनि रोकिन्न जस्तो लाग्छ मलाई क्या। अब हुनु चाहिँ यो 5 वर्षमा सम्पन्न हुने होइन। अब उहाँ दोहोरिएर आउन जरुरी छ, होइन? उहाँ आएन भने उहाँको एजेन्डा बोकेर हिँड्ने मान्छे हुँदैन। अब उहाँ होला मौखिक रूपमा, तर व्यावहारिक रूपमा त्यसरी लागि पर्ने हुँदैन नि त। त्यो हिसाबले गर्दाखेरि अब आधी अधुरो मेयर साहबले गरेको योजना प्रोजेक्टहरू पुरा गर्नको लागि मेयर साहबले जसरी पनि अब फेरि एकचोटि आउनुपर्छ मलाई लागेको चाहिँ, होइन?
फेरि जित्नुपर्छ। हजुर
त्यसो हुनाले अब भिजन भएको मान्छेलाई नगरवासीहरूले जिताउनुहुन्छ भन्ने पनि लाग्छ मलाई।
हजुर। अब अध्यक्षज्यू, खासमा भन्नुपर्दा तपाईँ पनि यो अभियानमा जोडिँदा जोडिँदै कता कता अलिकति बिचमा थुप्रै खालका त्यस्ता पर्सनली रूपमा अहिले हामीले खोलि नहोलौँ, तपाईँलाई पनि केही समस्याहरू आए, तर पनि यो अभियानको धित मर्जीले आफ्नो वडामा काम गर्नुभयो है, र यसरी आफ्नो वडामै काम गरिरहँदा र त्यो मूल अभियानमा जान पाउँदाको अनुभव सुनाइदिनुहोस् न।
हजुर, अलि अब यस्तो छ नि, अब आफैले
त्यहाँ जाँदा चाहिँ मेयरले लिड गर्नुहुन्छ, तपाईँ अलिकति ब्यागमा रहनुभयो, यहाँ चाहिँ तपाईँ नै हो मेयर।
यहाँ आफू जिम्मेवारी लिएर गर्दाखेरि सबै जिम्मेवारी पुरा गर्नलाई धेरै गाह्रो हुन्छ। उहाँ भनेको एउटा काम गर्छु भनेर गरेदेखि हुने कुरा हुन्छ नि त। जस्तो खाजा म्यानेजमेन्ट भयो, पानीको, यातायातको हरेकको सुविधा हुन त मेरोमा त यातायात त चाहिँदैन, तैपनि रिस्क चाहिँ धेरै ठुलो छ क्या। यसो हेर्दा चाहिँ मेयर साहब गीत गाउँदै कराउँदै हिँड्छ मात्रै भन्ने देखिन्छ, तर त्यहाँ गएर त्यो लिडरसिप गरिरहेको अवस्था देख्दाखेरि मैले आफूले आफ्नो वार्डमा लिडरसिप गरेको हेर्दाखेरि चाहिँ उहाँले गरिरहेको, उहाँले चालिरहेको कदम चाहिँ एकदम वजनदार छ। उहाँले त्यस्तोमा पनि गीत गाउनुहुन्छ, त्यस्तोमा पनि उहाँले नचाउनुहुन्छ मान्छेलाई, होइन? त्यति प्रेसरको बावजुद पनि क्या। अनि सहने क्षमता चाहिँ उहाँसँग अत्यन्त धेरै छ, त्यो मान्नुपर्छ। अब म त यहाँ काम गर्दै गर्दा कसैले फोन गर्यो भने म फोन रिसिभ गर्नलाई यति टेन्सन हुन्छ। एक दिन त यहाँ श्रमको सुटिङ रहेछ, म चाहिँ पुरै झारुकाले चाहिँ हातमा हिलो हिलो थियो, फोन आएको आएकै गर्छ। यसो हेर्छु फोन पनि बोल्छु, कुनै के के भन्छ, आवाज सुनिँदैन। दुईचोटि काटेर राखिसक्यो, फेरि पनि फोन आयो। म त कराइदिएँ क्या तपाईँको, तपाईँहरूको के छ काम छ भने अलिक मजाले कि फोन गरेर गर्नुहोस्, होइन भने म एकदम व्यस्त छु, यस्तो यस्तो, होइन भने त्यसरी फोन नगरिरहनु भनेर मैले कराएँ। भरे त त्यो श्रमको सुटिङको विषयमा रहेछ, म सुटिङ गर्दिनँ भने त्यो सुटिङ पनि उपस्थिति भएन।
ए श्रमदान।
अब म चाहिँ काम गरिरहँदा त्यस्तो हुन्छ क्या, तर उहाँले फोन उठाउनुहुन्छ, समन्वय गर्नुहुन्छ, यसो गर्नुपर्छ भन्नुहुन्छ, त्यो गर्नुपर्छ, अझै भएन गीत पनि गाउनुहुन्छ, अझै भएन मान्छेलाई नचाउनुहुन्छ नि त। त्यसो हुनाले उहाँमा धेरै कुराहरू छ, जुन कुरा चाहिँ हामीले आम धरानी जनताले त्यसलाई पोजिटिभमा लिएर धरानको सर्वाङ्गीण विकासको लागि प्रयोग गर्नुपर्छ उहाँलाई जस्तो लाग्छ मलाई।
अब अहिले यतिखेर तपाईँ र म यसो कुराकानी गरिरहँदा मेयर हर्क साम्पाङ किर्तिपुरमा हुनुहुन्छ है।
हजुर।
धरान उपमहानगरपालिकाको मेयरज्यू जो चाहिँ उहाँ त्यहाँनिर जो राजमन मानव हुनुहुन्छ, उहाँ पनि चाहिँ अत्यन्त सरसफाइ अभियानमा उहाँको एउटा नारा रहेछ कि म मर्न पाउँदा मर्दाखेरि पनि चाहिँ झाडु लाउँदै कुचो समातेरै मर्न पाऊँ, यो देश सफा भएको हेर्न चाहन्छु भन्नुहुँदो रहेछ। त्यस्तो अभियानकर्मी हुनुहुँदो रहेछ, उहाँलाई साथ दिन जानुभएको छ, के भन्नुहुन्छ?
त्यो त अत्यन्तै राम्रो कुरा हो। यो सिद्धान्त मिलेपछि नि जात
है, दूरीले नछेक्दो रहेछ नि त होइन?
धर्म, क्षेत्र, सिमानाले छेक्दैन रहेछ क्या सिद्धान्त मिलेपछि क्या। सिद्धान्त मिलेपछि सिद्धि हो क्या तपाईँको।
हो।
त्यसो हुनाले उहाँले त्यो सपोर्ट उहाँ गर्न जानुभयो, त्यो धरानको पोजिटिभ भोइस हो होइन उहाँले गरेको। अहिलेसम्म कुन मेयर गएर चाहिँ त्यहाँ सरसफाइमा सहभागी हुनुभएको छ र, कुन चाहिँ जनप्रतिनिधि गएर त्यहाँ त्यसरी सरसफाइ अभियान, बरु गोष्ठीमा गएको होला होइन, गोष्ठीमा सेमिनारमा केही कुराहरूमा पार्टिसिपेट भएको होला, तर त्यो सरसफाइ गर्ने कार्यक्रममा त पार्टिसिपेट भएको छैन। अनि त्यसो हुनाले यही कुरा त हो मेयर साहबको सबैभन्दा राम्रो कुरा, एउटा पछ्याउने अनुकरण गर्ने कुरा नै यही हो क्या उहाँको।
है, यही कारणले आज संसारभरि मेयर हर्क साम्पाङले चिन्छन् है।
हजुर, विश्व प्रख्यात छन् विश्व। अघि बिहान मात्रै त्यो लर्डसोममा
हजुर
जनकपुर के को 2 नम्बर प्रदेशको मन्त्रीज्यूहरू आउनुभएको थियो त्यो कुशल सरको लर्डसोममा, कुशल रेशम चौधरी समेतको टिम।
हजुर हजुर
उहाँले भन्दै हुनुहुन्थ्यो, रेशम चौधरीज्यूले भन्दै हुनुहुन्थ्यो, मेयर साहबको क्रेज धरानमा के छ, बाहिर छ। अब अझै युके भ्रमण गरेर आइसकेपछि तपाईँको मेयर साहब यहाँ आउँदैछ भने नि जनकपुरमा 15 मिनटमा 2000 भन्दा मान्छे बढी भेला हुन्छ, त्यतिको क्रेज छ भन्नुहुन्छ क्या तपाईँको।
है, हजुर
अनि त्यो हिसाबले चाहिँ अब भइरहेको अवस्था छ। अब जुन क्रेज हामीले पोजिटिभली लिनुपर्छ, त्यो क्रेजलाई चाहिँ तपाईँले भने विकासमा हामीले चाहिँ विकासमा उहाँलाई जति सक्दो सहयोग के अरे इन्भल्भ गराएर हामीले काम लिनुपर्छ भन्ने लाग्छ।
है। र अन्तिममा अब जाँदा जाँदै अध्यक्षजी, आज तपाईँसँग कुराकानी गऱ्यौँ समसामयिक धरानको भर्खरै सम्पन्न सुम्निमा पारुहाङ साँझ 2 को कुरा गऱ्यौँ। त्यो कार्यक्रमले हिजो सुम्निमा पारुहाङ साँझ 2 चाहिँ अडियन्सै आएन भनेर भन्नेहरूलाई मुखतोड जवाब दियो, भयङ्कर खतरा जवाब दियो।
मुतोड जग्गा थियो,
र अर्को कुरा, जीवनमा कहिले नदेखेको ठुलो मास तपाईँले देख्न पाउनुभयो, अहोभाग्य यो होइन।
क्राउड पनि देखेँ। हो हो,
र यो सँगै अर्को चाहिँ अब धरानका अभियानहरू सबैले साथ दिनुपर्छ।
अत्यन्तै अत्यन्तै धेरै। अनि धरानको जति पनि ती अब यो मेयर साहबले गर्दा न धरानमा यस्तो ब्यान्ड रहेछ भन्ने पनि थाहा भयो नि, ब्यान्डहरू।
हजुर, ब्यान्डहरू है,
अझै त्यहाँ त समयको अभावले गर्दा विष्णु चेम्जोङको गीतहरू काटियो, अनि लगायत त्यहाँ के अरे डान्स आर्ट होला होइन, डान्स गार्डनको डान्स नै काटियो, अनि मेयर साहबको गीतै काटियो, हरेक काटियो नि त।
हजुर, डान्स गार्डन
तैपनि त्यतिखेर सहयोग गर्नुहुने नगर प्रहरी, प्रहरी प्रशासन, सिडिओ कार्यालयदेखि लिएर सम्पूर्णले जुन खालको समन्वयकारी भूमिका खेलेर रातको 2 बजेसम्म बिना अप्रिय घटना होइन, कुनै त्यस्तो चाहिँ नसोचेको घटना, झै झगडा नभइकन त्यत्रो कार्यक्रम सम्पन्न हुनु भनेको धराने जनता सेन्सिटिभ छ।
प्रहरी, हजुर
धराने जनता मेयर साहबको एजेन्डामा एकदमै खुसी छ। मेयर साहबले जुन खालको कदम चालिरहेको छ त्यो कदम एकदम पोजिटिभ छ, यसरी नै अगाडि बढ्नुपर्छ भन्ने हौसला स्वरूप भएको त्यो च्यारिटी सो हो, जुन सोमा कसैलाई पनि पारिश्रमिक पेमेन्ट गरिएको छैन होइन। त्यो कन्सर्ट चाहिँ एउटा श्रमदान कन्सर्ट हो क्या। अनि त्यस्तो कुरामा र प्रतिभा पनि रहेछ धरानमा, मलाई लागेको मान्छे हेऱ्यो अब के गाउँछ जस्तो क्या, के बजाउँछ जस्तो क्या, तर गाउन र बजाउन थालेपछि मान्छे पात र पिसाब झरेको थाहा नपाउने होइन।
है है,
अब त्यो मुटु रोगी मान्छेहरू त त्यहाँ फेन्ट पनि हुने अवस्था थियो, एकजना फेन्ट पनि भयो त्यहाँ।
हजुर,
अनि तपाईँहरू बस्ने ठाउँ नभएर चाहिँ चौरीमा त्यो कार्पेटमा बसेर रमपम खाँदै हुनुहुन्थ्यो तपाईँहरू होइन। तपाईँहरूले टाढैबाट रेकर्ड गरेर जाँदा पनि त हुन्थ्यो होला नि त, भित्रै जानुपर्ने पनि थिएन होला नि, तर पनि तपाईँहरूलाई पनि यहाँ केही छ, केही हुन्छ भन्ने हिसाबले हो नि त होइन। त्यही हुनाले सम्पूर्ण धराने मिडियादेखि बाहिरबाट आउनुहुने सम्पूर्ण विश्व लिम्बूलाई त्यहाँ सम्मानित गरियो। जति पनि धरानको सर्वाङ्गीण विकासको लागि जसले आवाज उठाइरहनुहुन्छ, जुन जुन कुनाबाट जुन जुन ठाउँबाट, अझै उद्घोषकले भनेको भाषामा हरेक धरान सुम्निमा पारुहाङको च्याप्टर 2 मा सहभागी हुने हरेक व्यक्ति क्या, संस्था, हरेक जनप्रतिनिधि, हरेक ब्यान्डहरू, हरेक गायक गायिकाहरू जहाँसुकैबाट आएको पनि त्यहाँ उपस्थित हुनेलाई सम्पूर्णलाई होइन धन्यवाद दिनुपर्छ क्या। त्यहाँको प्रस्तोतालाई, त्यहाँको कार्यक्रम सञ्चालकलाई, त्यहाँको चाहिँ अरू मेयर साहबको चाहिँ विभिन्न शाखा महाशाखाबाट मेयर साहबलाई विभिन्न कोणबाट सहयोग गर्ने टिमलाई नबिर्सिकन भन्नुपर्छ। अनि प्रहरी प्रशासन, नगर प्रहरी लगायत सम्पूर्णलाई धन्यवाद दिनुपर्छ। जुन कुरामा हामी मेयर साहबको लक्ष्यमा पुग्न, मेयर साहबको भिजनलाई पुरा गर्नको लागि हामी सबै अहोरात्र खटेको कुरामा होइन, बसेको कुरामा, गरेको कुरामा धन्यवाद दिनु।
हस्, अवश्य
हस् त, जाउँ।